जय गोर्खा,
जय गोर्खा,
जय गोर्खा।
जय गोर्खा।
दाजु, पहिला त तपाईँलाई स्वागत गर्न चाहन्छु र आज शुभ यस सांस्कृतिक समारोहमा उपस्थित हुनुभयो र के भन्न चाहनुहुन्छ?
अब पहिल्यै त म भन्न चाहन्छु, गोर्खा उन्नयन परिषद असम सरकारद्वारा जुन एउटा यहाँ 3 दिनको सांस्कृतिक समारोह आयोजन गरिएको छ र यो सांस्कृतिक समारोहलाई सङ्गति राखेर जुन यहाँ आज यो जुन सांस्कृतिक शोभायात्राको यहाँ आयोजन गरिँदैछ, यो शोभायात्राको जुन प्रारम्भदेखि अन्तिमसम्म तपाईँहरूले हेरेर आउनुभयो भने यहाँबाट एउटा वार्ता आउँदैछ। क्या हो भन्दाखेरि असमेली गोर्खाहरूले असमको सामाजिक प्रेक्षापटलाई हेरेर, राजनैतिक प्रेक्षापटलाई हेरेर एउटा बृहत्तर असमिया जाति गठन गर्ने सोच असमेली गोर्खाहरूले राखेको छ भन्ने कुराहरू यहाँ प्रतिफलित भइरहेको छ। हेर्नुहोस्, यहाँ शोभायात्रामा प्रारम्भमै तपाईँहरूले देख्नुभएको छ असमिया संस्कृतिलाई डोर्याएर लिएर जाने गायन वायनबाट सुरु गरिएको छ। गोर्खाली जातका विभिन्न जाति जनगोष्ठीको संस्कृति झल्काइएको छ। यो असम भूमिमा जति पनि हामी जाति जनगोष्ठीहरू छौँ, प्रत्येक जाति जनगोष्ठीको संस्कृतिलाई यहाँ झल्काउने कोसिस गरिँदैछ र सबै कुरालाई सन्निविष्ट गरेर भन्न जानु हो भने आजको समयमा असमेली गोर्खाहरूले पनि जसरी हाम्रो पुर्खाहरूले एउटा बृहत्तर असमिया जाति गठन गर्ने सोच राख्नु भएको थियो, त्यो सोचलाई आजको नयाँ पिँढीले पनि बरकरार राखेको छ भन्ने कुरा यहाँ प्रतिफलित भइरहेको छ।